यो विरोध सभालाई सम्बोधन गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि हामीसँग कविताहरू धेरै छ, हामीसँग अझ धेरै वक्ताहरू हुनुहुन्छ, मैले अनुरोध गरेँ।
अगाडि गयो भने अलिक घोचाउन मात्रै अगाडि होइन, त्यहाँ बोतलभित्र पेट्रोल छ क्या हो? ल भयो बाबा, ल भयो, ल भयो भयो भयो, सुरु गर्दा।
सबै आन्दोलनकारी साथीहरू, यहाँ नस्लवादी सिंहदरबारमा बसेका सरकारले अहिले प्रदर्शन भएको नाटकलाई राम्रोसँग बुझ्नुपर्छ। मलाई लाग्छ पहिलो कुरा त यो सिंहदरबारले यो बुझोस्, जसरी खरानी भयो नि केबल कार, जसरी खरानी भयो यहाँ तो पाथीभरामा पनि त्यसरी नै केबुल कार तेरो खरानी हुन्छ। यो कुरा यो नस्लवादीले बुझे हुन्छ। यहाँ देखाइएको नाटकमा समाधान के त भन्ने एउटा प्रश्न आएको थियो। यो प्रश्नको एउटा मात्रै उत्तर हो, यो प्रश्नको एउटा मात्रै उत्तर हो। तो केबुल कार बन्ने या नबन्ने त्यसको एउटा मात्रै उत्तर हो। सवाल केबल कारको होइन, सवाल केबल कार बन्ने नबन्नेको होइन, सवाल यो हो कि यो देश लिम्बूको देश हो कि होइन। यदि लिम्बूको देश हो, लिम्बूको त्यो सभ्यता र संस्कृति हो, लिम्बूको त्यो भूमि हो भने उसको सभ्यता र संस्कृतिमाथि यो नस्लवादी शासनले आक्रमण गर्न मिल्दैन। अरे यो देश सबै राष्ट्रियताको देश हो, सबै पहिचानवादीको देश हो, त्यो लिम्बूको पनि देश हो र लिम्बूको जुन सभ्यता संस्कृति हो त्यसलाई मेटाउन मिल्दैन, त्यसमाथि आक्रमण गर्न मिल्दैन। सवाल यो हो कि देशको सोभरेन्टी, यो देशको सोभरेन्टी सेयर गर्ने हो कि होइन? ये नस्लवादीहरू हो, यो सिंहदरबारमा बस्ने एकल नस्लीय चिन्तन सोच राख्ने नस्लवादी शासक यो देशको सोभरेन्टी सेयर गर्ने हो कि होइन? यो देशको सार्वभौम सत्ता सबै राष्ट्रियताहरूलाई साझा गर्ने हो कि होइन? सवाल त्यो हो। यो देशको समस्या भनेको त्यो हो, केबल कार समस्या होइन। यदि त्यो समस्याको हल निकाल्ने हो, यो देश लिम्बूको पनि हो, यो देश लिम्बू राष्ट्रको पनि हो र लिम्बू राष्ट्रलाई पनि यहाँको सोभरेन्टीमा सेयर गर्नुपर्छ। यो देशको सार्वभौम सत्तामा लिम्बूको पनि साझा सार्वभौम सत्ता के अरे बनाउने हो भने यो समस्याको हल निस्किहाल्छ। र जब लिम्बूको सार्वभौम सत्ता कायम हुन्छ त्यहाँ तो पाथीभरा तो कुमलुङमा लिम्बूको सार्वभौम सत्ता कायम भयो भने लिम्बूले लिम्बुवान पाउँछ। लिम्बुवान पायो भने केबल कार बनाउने नबनाउने कहाँ बनाउने त्यसको निर्णय त्यहाँको लिम्बूहरूले गरिहाल्छ नि। अनि यहाँ सिंहदरबारमा बसेर भरम लुट गर्ने, अरे कति लुट्ने हो? अरे गिरिबन्धु टी एस्टेट लुटम लुट, बालुवाटार लुटम लुट, सुनकाण्ड वाइट बडी लुटम लुट, कति लुट्ने हो देशलाई?
र त्यो लुट तन्त्र त्यहाँ पनि केबुल कारको नाउँमा पाथीभरामा पनि बरहम लुट। त्यसैले यो समस्याको समाधान भनेको यो नेपाल भनेको सबै पहिचानवादी सबै राष्ट्रियताहरूको नेपाल हो। र त्यो लिम्बूहरूको पनि त्यो त्यहाँ त्यो सार्वभौम सत्तामा साझा हक चाहिँ त्यहाँको लिम्बूहरूको पनि हो। त्यसको लागि लिम्बूलाई लिम्बुवान दिनुपर्छ। लिम्बूलाई लिम्बुवान दिएपछि त्यहाँको लिम्बू संस्कृतिलाई त्यो मूल्य मान्यतालाई त्यो रक्षा गर्दै त्यहाँ निर्णय हुन्छ नि त। अनि यहाँ बसेर चाहिँ त्यो चाहिँ सभ्यता संस्कृतिलाई के अरे आक्रमण गर्ने यो हुँदैन, यो कुनै पनि हालतमा हुँदैन। त्यसैले यो समस्याको समाधान भनेको यो देश एकल राष्ट्रिय राज्य होइन, यो देश बहुल राष्ट्रिय राज्य हो, यो देश सबैको हो। र यो देश बन्दाखेरि नै पृथ्वीनारायण शाहले बनाउँदाखेरि कसरी बनाए त्यो आफ्नो ठाउँमा होला, तर सबै पहिचान मिलेपछि नेपाल बनेको हो। त्यो लिम्बू पनि अरे 10 लिम्बुवान त थियो नि हो, तिमीले सम्झौता गरेको होइन, सम्झौता उल्लङ्घन पनि तिमीले गोर्खा शासकहरूले गरे होइन। आज तिमीहरूको सभ्यता संस्कृतिलाई नाश गर्ने, त्यसमा आक्रमण गर्ने। त्यसैले हामीले के भन्यो भने यसको समाधान भनेको एउटा मात्रै हो, यो सबै पहिचानले र त्यो लिम्बुवानले पनि आफ्नो चाहिँ लिम्बुवान पाउनुपर्छ। र यसको लागि यो देश बहुल राष्ट्रिय राज्यको रूपमा यो देशलाई मान्यता दिनुपर्छ र त्यो स्थापना गर्नुपर्छ। अनि मात्र नेपाल सबै नेपालीको लागि हुन्छ र सबैले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा सबैको रक्षा गर्न पाउँछ। अनि त्यहाँ केबुल कार बनाउने विभिन्न बहानामा चाहिँ यहाँ सभ्यता संस्कृतिलाई आक्रमण गर्ने, विभिन्न भाषा संस्कृतिलाई आक्रमण गर्ने, अधिकार र पहिचानलाई आक्रमण गर्ने यो धन्दाहरू जुन यो शासक वर्गले गरिरहेको छ, यो एकल चिन्तन सोच राख्ने शासकले यो जुन देशमा गरिरहेको छ, जबसम्म यो अवस्था रहन्छ यो यस्ता केबुल कारको समस्याहरू आइरहन्छ। या यसरी विभिन्न बहानामा हाम्रो सभ्यता संस्कृतिलाई आक्रमण गरिरहन्छ। आक्रमण गर्दा गर्दा यो सभ्यता संस्कृति रक्षा गर्ने माथि आक्रमण त भयो, अरे गोली प्रहार भयो। त्यहाँ के दोष थियो हाम्रो नौजवानको? त्यो आफ्नो सभ्यता संस्कृति रक्षाको लागि शान्तिपूर्ण आन्दोलन गरिरहेको थियो नि त। अनि त्यसलाई तिमी गोली हान्ने, गोली हानेर त आतङ्क मचाउने। यो देशमा लोकतन्त्र छ कि छैन? अरे लोकतन्त्र पनि त्यो लिम्बूको लागि लोकतन्त्र त भएन नि हो। कोही त लिम्बूको लागि लोकतन्त्र उसको छातीमा, म गएको थिएँ त्यहाँ हस्पिटलमा हेर्न, यहाँ गोली छातीमा गोली हानिएको रहेछ, तिग्रामा गोली हानिएको रहेछ। के अपराध थियो त्यो? त्यो नौजवानको के अपराध थियो? आफ्नो सभ्यता संस्कृतिको रक्षाको लागि न गएको थियो। अनि यो यही लोकतन्त्र हो, यो एकल नस्लीय लोकतन्त्र। यो लोकतन्त्र हाम्रो लागि छैन, यो हाम्रो पहिचानवादी, हामी अधिकारको लागि लड्नेको लागि लोकतन्त्र आएन। यो लोकतन्त्र सबैको लागि हुनुपर्छ। खोइ मानव अधिकार? अरे कहाँ छ मानव अधिकार यो देशमा? हाम्रो उत्पीडनमा परेको जनताको लागि देशमा मानव अधिकार छ? खोइ मानव अधिकारवादी, खोइ मानव अधिकारवादी? त्यसरी गोली प्रहार हुँदा पनि खोइ के गरेको त? यो यसरी चाहिँ सिंहदरबारले यसरी चाहिँ व्यापारीकरण, यो चाहिँ सौदाबाजी, सभ्यता र संस्कृतिको पनि सौदाबाजी यस प्रकारको चल्दैन। र वार्ताको चाहिँ नौटङ्की गर्ने, वार्ताको नौटङ्की, अरे के को वार्ता? वार्ता न सार्ता केही पनि हुँदैन, के को वार्ता हुन्छ? केबुल कार त्यसलाई लैजाउन उठाएर त्यहाँबाट के को वार्ता? केबल कार बन्दैन, केबल कार बन्न दिँदैन। अनि खोइ वार्ताको नौटङ्की गर्ने? अनि के भन्छ भने त्यहाँ केबल कार बनाउने काम जारी राख्ने अनि वार्ता गर्ने रे। यस्तो दुनियाँमा भएको छ? अनि साथीलाई आन्दोलनकारीलाई थुनामा राखिराख्ने र वार्ता गर्ने रे, यस्तो पनि हुन्छ? यो हुँदैन के। त्यसैले वार्ताको नौटङ्की चल्दैन, यो वार्ता सार्ता हुनेवाला छैन। सिधा हाम्रो माग हो, हामी आफ्नो सभ्यता संस्कृतिको रक्षा गर्छौँ। अब एउटा अर्को कुरा, अन्तिम कुरा म भन्न खोजेको, यो नस्लवादीलाई एउटा कुरा भन्न खोजेको, अरे तिमी गोली चलाउने, मानव अधिकार हनन गर्ने तेरो त बानी हो, तेरो त धर्मै हो। पहिले मधेसमा गोली चलायौ, पहिले मधेसमा हामी आन्दोलन गर्दाखेरि दुश्मन देशको नागरिकसँग व्यवहार गर्यौ, अहिले लिम्बुवानलाई तिमी त्यही व्यवहार गर्यौ। तर एउटा कुरा कान खोलेर सुन, अब त चल्दैन, अब त चल्दैन। किनभने अब लिम्बुवान एक्लै होइन, अब लिम्बुवानसँग सिँगै पुरै मधेस यहाँ उभिएको छ र अब तेरो चाहिँ गोलीबारी चल्दैन, त्यो हुनेवाला छैन। अब हामी कोही एक्लै छैनौँ, हामी सबै अधिकार पहिचानवादी गोलबन्द भएका हौँ र एकअर्काको पीडामा, एकअर्काको दुःखमा हामी सबै मिलेर सङ्घर्ष गर्ने हामी प्रतिबद्ध भएका छौँ, हामी गोलबन्द भएका छौँ। त्यसैले अब त भुल नगर। राष्ट्रिय मुक्ति पार्टी नेपाल पनि त्यहाँ उभिएको हो, याद गर सिंहदरबार। राष्ट्रिय मुक्ति पार्टी नेपाल तेरो कुनै प्रकारको नस्लवादी चिन्तन सोचलाई इन्कार गर्छ, तर कुनै प्रकारको यो सभ्यता संस्कृतिलाई नाश गर्ने, केबुल कारको नाउँमा व्यापारीकरण गर्ने, यो सबै यस प्रकारको गतिविधि क्रियाकलापलाई इन्कार गर्छ। यो यस प्रकारको मानवाधिकार हनन गर्ने, गोलीबारी गर्ने, यसको जवाब तिमीले पाउँछ। अब ईँटका जवाब पत्थरले दिन हामी तयार छौँ र त्यो जवाब तिमीले पाउँछ। त्यसैले यो सिंहदरबार कान खोलेर सुन, म फेरि भन्छु, एकल नस्लवादी, यो देश सबैको हो, यो सबै राष्ट्रियता मिलेपछि नेपाल बनेको हो, त्यो लिम्बू पनि मिलेपछि नेपाल बनेको हो। त्यो लिम्बूको कुरा सुन्नुपर्छ तिमीले, उसको सभ्यता संस्कृतिमाथि आक्रमण गर्न पाउँदैन। अहिलेको समस्या भनेको त्यो समस्या हो, त्यसले त्यसमा केन्द्रित भएर हामीले कुरा गरेका हौँ। त्यसले यहाँ नाटक जुन देखाइयो एकदम जीवन्त नाटक थियो, जीवन्त नाटकले समस्याको समाधान देखाइरहेको थियो। समस्याको समाधान भनेको एउटा मात्रै समाधान हो, त्यो समाधान भनेको केबुल कार सम्झौता खारेज गर, अर्को ठाउँमा बनाउने यार। यति ठुलो नेपाल, यति पर्यटन भएको, अरे पर्यटनको लागि थोरै बनेको हो, पर्यटनको लागि त्यो केबुल कार थोरै बनाएको। अरे त्यो त ब्रह्मलुट, त्यो त घुसखोरी, त्यो त्यसको लागि नै त्यो केबुल कार बन्न लागेको, न त्यो त पर्यटनको लागि थोरै बन्यो। कुनै पर्यटन आयो र 10 मिनटमा त्यही चाहिँ त्यो माथिबाट त्यो चाहिँ दर्शन गरेर अनि फर्केपछि पर्यटनको विकास हुन्छ। यदि त्यसो हो भने त माउन्ट एभरेस्टमा, हिमालको चुचुरोमा हेलिप्याड बनाउन त, कुनै पनि दुनियाँको पर्यटन आउँछ, 10 मिनटमा हेलिप्याडमा जान्छ त्यहाँ हिमालमा, माउन्ट एभरेस्टको चुचुरोमा, त्यसपछि के अरे त्यही दिन बेलुकीतिर फर्किहाल्छ, अनि पर्यटनको विकास हुन्छ। अनि के त्यो पर्यटनको विकासको लागि केबुल कार हो र? पर्यटन विकासको लागि केबुल कार होइन, यसरी पर्यटनको विकास हुँदैन। त्यो चाहिँ ब्रह्मलुट हो। जसरी यो देशलाई लुट्ने काम गरेको हो, त्यो केबुल कारको नाउँमा पनि त्यो बहानामा चाहिँ सभ्यता संस्कृतिमाथि आक्रमण गर्ने र ब्रह्मलुट गर्ने, भ्रष्टाचार गर्ने यी धन्दाहरू चाहिँ गरेको हो। त्यसैले यो चाहिँ चल्दैन, यो बिल्कुल चल्दैन र यसको प्रतिकार हुन्छ। यो कुनै पनि हालतमा यसलाई हल्का ढङ्गले नल्याऊ। यो सरकारलाई चेतावनी दिन चाहन्छु, यो हल्का ढङ्गले नल्याऊ। हामी सबै अधिकारवादी, पहिचानवादी, यहाँ पनि अहिले 29वटा सङ्गठन समूह पार्टीहरू सबै हामी मिलेर गोलबन्द भएका हौँ। यो देशका सबै पहिचानवादी हामी गोलबन्द भएका हौँ। त्यसैले अब एकल चल्दैन, बाँकी एकलको विरुद्धमा सारा पहिचानवादी गोलबन्द यो देशमा गोलबन्द भएको छ। त्यसैले यो देश बहुल राष्ट्रिय राज्य हो, बहुल राष्ट्रिय राज्य तिमीले बनाउनु पर्छ। देशलाई नेपाल सबै नेपालीको लागि बनाउनु पर्छ। अनि हाम्रो सबैको सभ्यता संस्कृति, हामी सबैको वेशभूषा, सबैको अधिकार र पहिचानको रक्षा हुन्छ। त्यसैले अब यो चाहिँ धेरै दिन चल्न सक्दैन, यसरी यो नेपाल चल्न सक्दैन। नेपाल सबै नेपालीको लागि बनाउनै पर्छ। यति भन्दै हाम्रो आन्दोलन त्यो केबुल कार त्यहाँबाट नहटेसम्म, केबुल कारको सम्झौता रद्द नभएसम्म यो आन्दोलन जारी रहन्छ र त्यो हामी फिर्ता गराएर नै छोड्छौँ। धन्यवाद।